नमस्कार, कार्यक्रम टिटिभी टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। दर्शकबिन, यही मङ्सिर 1 गते एउटा घटना घट्यो राजधानीमा। काठमाडौँको भ्रिकुटी मण्डपमा एकीकृत ने. क. पा. माओवादीले चियापानको कार्यक्रमको आयोजना गरेको थियो। त्यस कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरू पनि उपस्थित थिए। माओवादीका आम कार्यकर्ताको पनि बाक्लो उपस्थित थियो। प्रचण्डले आम कार्यकर्ताहरूलाई मञ्चमा बसेर स्वागत गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा एक व्यक्ति मञ्चमा उक्लिए, प्रचण्डसँग हात मिलाए र उनलाई गालामा एक झापड पनि हिर्काए। ती व्यक्ति थिए पदम कुँवर र उनको घर हो बागलुङ। र त्यसपछि पदम कुँवर अहिले मिडियामा छाइरहेका छन्। यसै क्रममा उनको अनुभव, उनले किन अध्यक्ष प्रचण्डलाई हिर्काएका थिए, अहिले उनले कस्तो अनुभव गरिरहेका छन्, यही विषयमा कुराकानी गर्नको लागि पदम कुँवर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ पदमजी यहाँलाई कार्यक्रम।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 27 वर्षको भएँ।
27 वर्षको। घर तपाईँको बागलुङ।
बागलुङ।
पदमजी, मङ्सिर 1 गते वातावरण खुब रमाइलो थियो, घाम पनि लागेको थियो। म पनि त्यो कार्यक्रममा थिएँ, म पनि गएको थिएँ।
सायद।
चियापान कार्यक्रम थियो, चिया मिठो थियो, खाजा पनि मिठो थियो, मान्छेहरू आउने जाने क्रम थियो। तपाईँ पनि आउनुभयो, मञ्चमा उक्लिनु भयो।
स्योर।
त्यसपछि तपाईँले प्रचण्डलाई एक झापड पनि हिर्काउनु भयो। तपाईँले त्यो दिन आज म प्रचण्डलाई हिर्काउँछु भनेरै घरबाट सोचेर निस्किनु भएको थियो, या त्यो भ्रिकुटी मण्डपको त्यो रमझम वातावरणमा पुगेपछि तपाईँ आक्रोशित हुँदै जानुभयो, या मञ्चमा उक्लेर हात मिलाइसकेपछि तपाईँलाई हिर्काउँ हिर्काउँ लाग्यो? खास कुरा के थियो?
सबभन्दा पहिला टिटिभी च्यानल हेरेर बस्नुभएका आम श्रोताहरूमा मेरो नमस्कार। जहाँसम्म क्वेसन छ, कुनै पहिल्यैदेखि योजना थियो कि आवेगमा आएर त्यही समयमा हान्नुभयो भन्ने क्रममा जब म भृकुटी मण्डपको चियापान कार्यक्रममा उपस्थित भएँ, बिस्तारै लाइन बस्ने क्रममा जब शीर्ष नेताहरूले भाषणको कार्यक्रम सिद्धाइसक्नुभयो, त्यसपछि भिआइपी हरूको चियापान प्लस शुभकामना आदान प्रदान कार्यक्रम पनि सिद्धियो।
उनीहरू बिदा पनि भए त्यहाँबाट।
बिदा पनि हुनुभयो। त्यस पछाडि कार्यकर्ता र अलि सामान्य मान्छेहरूसँगको चियापान
सुरु भयो।
सुरु भयो। यति भन्दा भन्दै जब म लाइनमा बस्ने क्रममा 15-20 मिनट अगाडि नै ममा एक खालको अन्तर्द्वन्द्व चलिरहेको थियो झापड हान्ने विषयमा। मनभित्र एउटा अन्तर्द्वन्द्व चल्यो, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, कन्ट्रोल गर्न नसकेर जब स्टेजमा पुगेर हात मिलाउने क्रममा यो घटना हुन पुग्यो।
भनेपछि 15-20 मिनट अगाडिबाट तपाईँको मनमा एकदम अन्तर्द्वन्द्व चल्यो, रिस उठ्यो, हैन?
अन्तर्द्वन्द्व उठ्यो
घरि हिर्काउँ जस्तो पनि लाग्यो, घरि नहिर्काउँ जस्तो पनि लाग्यो होला। हात मिलाइसकेपछि हिर्काउने निर्णय गर्नुभयो, हिर्काइदिनु भयो। खास हिर्काउनु भयो किन? तपाईँको मनमा अन्तर्द्वन्द्व के कुराले चाहिँ उत्पन्न गरायो? किन अन्तर्द्वन्द्व तपाईँको मनमा आयो?
राजनैतिक बेइमानी, राजनीतिलाई उद्योगको रूपमा परिणत गरेको अवस्था है। जनयुद्धकालमा हुनुभएका महान शहीदहरूको त्याग तपस्या, घाइते परिवार, अपाङ्ग, बेपत्ता हैन, हिजो जनयुद्धले बोकेको लक्ष्य, अहिलेको अवस्थामा बेरोजगारी, हत्या, हिंसा हैन, त्यसपछि बेरोजगार युवाको पीडा, गरिब नेपाली जनताको अवस्था, तमाम समस्याले ममा एक खालको अन्तर्द्वन्द्व भयो। र यसलाई हानेको जहाँसम्म कुरा छ, यो झापडको कुरा हानेको, यसलाई हानेको भन्न मिल्दैन र मैले त्यसलाई स्वीकार्दिनँ पनि। यी तमाम नेपाली जनताहरूको तर्फबाट अध्यक्ष महोदयलाई सुझावको रूपमा मैले
गालैमा प्याट्टै हिर्काएर सुझाव दिनुभयो है।
सुझावको रूपमा प्रस्तुत गरेँ।
तपाईँलाई भने त्यसरी माया गरे जस्तो लाग्यो अहिले प्रचण्डलाई।
होइन, मान्छे विभिन्न किसिमका हुन्छन्, मान्छेको शैली फरक फरक हुन्छ, हरेक मान्छेमा
तपाईँको शैलीमा सुझाव चाहिँ प्रचण्डलाई प्याट्ट गालामा हिर्काएरै दिनुभयो है।
त्यसरी हिर्काएर पनि नभनौँ।
भनेपछि तपाईँको मनमा अहिले पनि प्रचण्डलाई जुन तपाईँले व्यवहार गर्नुभयो नि, त्यो हिर्काको रूपमा होइन कि एउटा सुझावको रूपमा मैले प्रचण्डसँग व्यवहार गरेँ, उहाँसँग त्यसरी त्यो हिसाबमा मैले कुराकानी गरेँ भन्ने तपाईँको मनमा अहिले अनुभव छ है?
नेपालको शीर्षस्थ नेता भएको नाताले पनि नेपाली जनताले उहाँबाट धेरै आशा र भरोसा गरेको थियो।
त्यहाँ अरू अरू नेता पनि थिए नि होइन?
अहिले पनि त्यो अवस्था टुटिसकेको होइन।
त्यहाँ अरू धेरै नेताहरू पनि हात मिलाइराख्नु भएको थियो होइन? उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि हुनुहुन्थ्यो। तपाईँले अरूलाई त्यो सुझाव नदिएर प्रचण्डलाई नै गालामा हिर्काएर किन सुझाव दिनुभयो?
अब पहिलो कुरा मैले के भने भने नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु हुनुहुन्छ उहाँ। अर्को कुरा, लाइन बस्ने क्रममा सुरुमै उहाँ हुनुहुन्थ्यो, अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्थ्यो, त्यसपछि प्रधानमन्त्री बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ लगायत नेताजीहरू हुनुहुन्थ्यो। सुरुकै क्रममा उहाँ हुनुहुन्थ्यो।
यसको मतलब त्यहाँ प्रचण्डभन्दा अगाडि प्रधानमन्त्री डाक्टर बाबुराम भइदिए भए तपाईँको फेला बाबुराम पर्ने सम्भावना पनि रहेछ त्यो दिन।
सायद
अनि प्रचण्डलाई हिर्काइसकेपछि तपाईँलाई कुटपिट पनि धेरै भयो नि, मैले पनि देखाएको थिएँ है। ज्यान जोगाउनै गाह्रो भयो नि एकछिन त।
ज्यान जोगाउन भन्दा पनि मृत्युबाट पनि बाँच्यो, मलाई त्यस्तो लाग्छ।
अच्छा, तर मर्या भयो नि त्यो दिन फरक पर्दैन थियो तपाईँलाई।
होइन, कायर मान्छेहरू त्यस्तो रिस्की काम गर्नै तयार हुँदैनन्, किनकि म कायर थिइनँ, त्यसैले सामान्य हिसाबले मैले त्यो पिटाइलाई त्यस्तो त्यो उमा लिएको थिएन, त्यस्तो मलाई केही थिएन।
तपाईँ त माओवादी जनयुद्धमा लाग्नु पनि भयो अरे होइन?
अब यति भनिरहँदा हाम्रो परिवार के हो भनेर बुझ्न पनि आवश्यक छ।
तपाईँ कति वर्षको उमेरदेखि माओवादी जनयुद्धमा लाग्नुभयो?
र
तपाईँको घरको को को मान्छे लाग्नुभयो?
मेरो परिवारको कुरा गर्दा बुवा पहिल्यैदेखि कम्युनिस्ट हुनुहुन्थ्यो। हामीमा त्यो छाप बच्चै नजान्दै पनि, राजनीतिको र पनि नजान्दै हामीमा कम्युनिस्ट छाप छाइसकेको थियो। अब बिस्तारै मसाल, राष्ट्रिय जनमोर्चा हुँदै होइन, रक्तिम, कलाकार, नाच्ने गाउने आदि इत्यादि सानैबाट त्यो राजनीतिको छाप भइसकेको थियो। त्यो बुवाकै कारणले पनि, बुवा कम्युनिस्टै भएको कारणले बेला बेलामा पञ्चहरूले घरमा आगो लगाइदिने होइन, घर भत्काइदिने, हाम्रो जीवन एकदमै कष्टमयपूर्ण अवस्थामा अगाडि बढ्यो।
परिवारले पञ्चायतकालदेखि नै दुःख पाइरहेको थियो राजनीतिमा लाग्यो हुनाले, कम्युनिस्ट भएको हुनाले।
पञ्चायत राजनीतिमा लाग्यो, कम्युनिस्ट भएको नाताले। जनयुद्धको सुरुवातसँगै 56 सालमा त्यस क्षेत्रकै पूर्णकालीन पार्टी कार्यकर्ताको रूपमा मेरो दिदी प्रतिभा कुँवर साधना 56 सालमा जनयुद्धमा होमिनुभयो। लगत्तै 57 सालमा दाई होमिनुभयो। लगत्तै मैले विद्यार्थी जीवनबाट राजनीतिक क्रान्तिकारीमा लागेर राजनीतिक सुरुवात गरेँ। त्यसपछि अवस्था अर्को आयो, राज्य पक्षबाट दमन हुने क्रम तीव्र भयो। बुवालाई पनि बेला बेला पटक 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 गिरफ्तार गर्ने, हेलिकप्टरबाट खसाल्ने, खसाउनै खोज्ने होइन, यातना दिने, छोड्ने, फेरि पक्रने, त्यस्तो क्रम चलिरह्यो। मेरो दाई पनि सख्त घाइते हुनुहुन्छ, दिदी पनि सख्त घाइते हुनुहुन्छ। दिदीको विषयमा कुरा गरिरहँदा पार्टीकै काममा खटिरहेको अवस्थामा हैन, सेनाको गोली हातमा र कोखमा लागेर तपाईको जिल्ला पार्टी कार्यालयले शहीद घोषणा गर्ने क्रममा 3 दिन पछाडि केही साथीहरूले भेटाएर पछि उहाँ अहिले जीवित हुनुहुन्छ। हाम्रो पारिवारिक अवस्था अब यसो भनिरहँदा हाम्रो परिवारको कुरा एउटा भयो हैन। अब यस्तै हजारौं परिवारको संख्या छ। राज्य पक्षबाट दमन गरेर भएका परिवारहरूको संख्या छ र विद्रोही पक्षबाट भएको दमनको परिणाम पनि कुनै परिवारले भोगिराख्नु भएको छ। अब यी हजारौं शहीद, घाइते, अपाङ्ग, बेपत्ता परिवारको आडमा टेकेर आएका नेताजीहरू हुनुहुन्छ। यसको भावना र मर्म विपरीत चल्नुभयो कि अगाडि बढ्नुभयो कि भन्ने हाम्रो बुझाइ हो।
भनेपछि जनयुद्धमा लागेका व्यक्तिहरूले देखाएको त्याग, तपस्या, बलिदानलाई नेताहरूले बिर्सिएपछिको एउटा आक्रोश भन्नुहुन्छ तपाईँले आफ्नो उसलाई। जनयुद्धमा लाग्दाखेरि त तपाईँहरूलाई त प्रचण्ड त भगवान जस्तै लाग्थ्यो होला नि है। अहिले तपाईँको बोल्ने स्टाइल पनि धन्य धन्य प्रचण्ड शैली जस्तै छ।
त्यसको लागि धन्यवाद। प्रचण्ड जनयुद्धकालमा कार्यकर्ता आमले भगवानकै रूपमा स्वीकार्थे। तपाईँको राज्य सत्ताले टाउको करोडौं मूल्य तोक्यो, उहाँ कार्यकर्ताको भन्दा जनताको सुरक्षा घेरामा हैन, उहाँहरू नेताजीहरू जनताको सुरक्षा घेरामा सुरक्षित साथ बस्नुभयो हैन। उहाँलाई काँडाले पनि कोरेन त्यो अवस्थामा हैन,
सबै कार्यकर्ताहरूले जनताहरूले छेकिदिए है उनीहरूको त्यो सबै दुःखलाई।
त्यो हैन। तर अहिले राज्य सत्ताको प्रतिक्रियावादी राज्य सत्ताको सुरक्षा घेराभित्र उहाँलाई त्यो असुरक्षाको महसुस गर्नुभएको छ। करोडौंको घरमा बस्नु भएको छ, चारैतिर पर्खाल छ है, सेक्युरिटीहरू टन्नै छन्, धेरै छन्। यसको मतलब के भयो भनेपछि हिजो त्यो अवस्थामा उहाँहरू कति सुरक्षित हुनुहुन्थ्यो, आज कति असुरक्षित हुनुहुन्छ
गम्भीर प्रश्न गर्नुभयो तपाईँले।
हैन। जनताको घेरामा उहाँहरूलाई काँडाले पनि कोरेन है। हजारौं जनताले हाँसी खुसीका साथ भगवानको रूपमा स्वीकार्थे,
चारैतिर शत्रुले हेर्दाखेरि सुरक्षित हुनुहुन्थ्यो होइन,
सुरक्षित हुनुहुन्थ्यो। प्रतिक्रियावादी राज्य सत्ताले करोडौंको मूल्य तोकेको थियो, उहाँहरू
जनताले सुरक्षा दिएथे।
दिए आनन्दसँग। उहाँहरूको लागि जनता बलि चढाउन तयार भए, चढाए धेरैले। खै त आज
प्रचण्डको एउटा बोली एउटा आदेशमा तपाईँहरू मर्न र मार्न पनि तयार हुनुहुन्थ्यो है त्यो बेलामा।
त्यो बेलामा प्रचण्ड पथ नै थापित भयो नि नेपालमा है।
हो,
भनेपछि मर्न मार्न त पछाडि हट्ने कुरै भएन र थिएन पनि। धेरै तपाईँको दसौं हजार सत्रौं हजार मान्छेले बलिदान दिन पनि त तयार भए।
हिजो जसको एउटा शब्द एउटा आदेशमा तपाईँहरू मर्न मार्न तयार हुनुहुन्थ्यो, आज त्यो मान्छेसँगको भरोसा प्रेम तपाईँहरूको टुट्यो, तपाईँको टुट्या हो।
अब यसरी भनिरहँदा हिङ बानेको टालो उहाँसँग छ है, हिङ वैद्य कमरेडसँग गइसक्यो
अब अहिले तपाईँ कमरेड वैद्यको पार्टीमा लाग्नुभयो, ने. क. पा. माओवादीमा हुनुहुन्छ अहिले तपाईँ?
होइन। यसरी भनिरहँदा फेरि म अहिले
कि पार्टी छोडेर एउटा सामान्य नेपाली सामान्य जनता भएर बस्नुभयो कि उता?
होइन, राजनीतिले अर्को रूप लिइसके पछाडि हाम्रै परिवार लगायत कि धेरै नेता कार्यकर्ताहरू सक्रिय अवस्थामा काम नगरेको अवस्था हो। हाम्रो परिवार पनि अहिले त्यसरी सक्रिय अवस्थामा काम नगरेको अवस्था चाहिँ हो है। अब यसरी भनिरहँदा जनयुद्धमा त्याग र तपस्या त ठुलो छ नि हैन। घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, अब मर्ने बाँच्नेको ठेगान छैन, दाईको अवस्था अरू गम्भीर छ हैन। उहाँ आज अघि भोलि पनि
राज्यबाट सुविधा पाउनु भएन? धेरैले सुविधा पाए नि, जनआन्दोलनका जनयुद्धका घाइते अपाङ्गहरूलाई त राज्यले सुविधा पनि दिएको छ, तपाईँहरूको परिवारले पाएन त्यो सुविधा?
खै त अब त्यस्तो कहीँबाट त्यस्तो कहीँ केही भएन।
जिल्लामा शान्ति समिति भन्ने पनि थियो एउटा, त्यहाँ गएर नाम दर्ता गराउने सम्पर्क गर्ने काम गर्नु भएन?
त्यो गर्ने क्रममा दिदीले अलिकति कहाँ कहाँबाट सामान्य सुविधा लिनुभयो भन्ने छ। दाईको हदमा कुनै पनि लागू भएन। दाईको अवस्था अहिले पनि गम्भीर छ। दिदीले चाहिँ अलिकति लिनुभयो कि भन्ने कुरा गर्नुहुन्थ्यो, अरू चाहिँ केही छैन।
त्यत्रो वर्ष जनयुद्धमा लाग्नुभयो, पुरै परिवार जनयुद्धमा लाग्यो, पञ्चायतकालदेखि कालीन राज्य सत्ताको परिवारलाई दुःख दिँदै गर्यो। अब अहिले दिदी पनि घाइते हुनुहुन्छ, दाई घाइते हुनुहुन्छ, आफू पनि अब अहिले यो अवस्थामा हुनुहुन्छ। यसो विगतलाई सम्झेर हेर्दाखेरि जनयुद्धमा लागेर बेकार काम गरिएछ, जीवनका चाहिँ ऊर्जाशील समय एउटा युवा अवस्था खेर फालियो भन्ने त्यो पछुतो आजकल लाग्छ कि लाग्दैन? कस्तो अनुभव गर्नुहुन्छ?
महान जनयुद्ध आफैमा गलत थिएन है। जति बेला जनयुद्धमा लाग्ने क्रममा तमाम कार्यकर्ताहरू हाँसी खुसी हुनुहुन्थ्यो हैन, मर्न मार्नको लागि तयार हुनुहुन्थ्यो हैन, लोभ थिएन, लालच थिएन, धन सम्पत्ति कमाउने बिल्डिङ बनाउने कुनै सपना थिएन। जब राजनीतिले अर्को मोड लियो है, जब राजनीतिले अर्को मोड लियो, क्रान्तिका त्याग तपस्याहरूलाई बिर्सेर संसदीय भाषामा, संसदीय राज्य व्यवस्थामा जसरी नेताजीहरू प्रवेश गर्नुभयो, त्यस पछाडि त जनयुद्धमा त्यतिकै समय खेर फाल्नेछ कि जस्तो पनि महसुस भयो। र जहाँसम्म कुरो छ नेपाली क्रान्तिलाई लक्ष्यसम्म पुर्याउनका निमित्त कुनै व्यक्तिले बाटो बिराउँदैमा
क्रान्ति रोकिँदैन,
रोकिँदैन। त्यो अर्को रूप नयाँ रूपमा विकसित भएर अर्कैको लिडरसिपमा पनि त्यो निरन्तर जारी रहन्छ नेपालको हकमा।
अहिलेको एकीकृत ने. क. पा. माओवादी, त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको बाटो पुरै बिराए जस्तो लाग्छ तपाईँलाई?
अब यसो भनिरहँदा पार्टी विभाजनको अवस्था छ, कार्यकर्तामा व्यापक नैरस्यता छ, यहाँ हो कि उहाँ हो हैन। हिजो एकै ठाउँ सँगै बसेर काम गरेको अवस्थामा पार्टी विभाजनपछि हैन, कुन नेता हो, कुन हाम्रा नेता, कुन अर्काका नेता है, आफ्नै मान्छे पराई भएको अवस्था छ।
आफ्नै मान्छे पराए भए,
अब मैले यसो भनिरहँदा र यही टिटिभी च्यानल मार्फत अध्यक्ष महोदयलाई के आग्रह गर्न चाहन्छु भने नेपाली क्रान्तिको निमित्त त्याग तपस्या अध्यक्ष महोदयको अविस्मरणीय छ। यही हिसाबले पनि पार्टी विभाजनको अवस्था छ, कहाँ कसरी के कति विषयमा मिल्न सकेन, पार्टीलाई एक ढिक्का बनाएर नेपाली क्रान्तिलाई लक्ष्यसम्म पुर्याउनका निमित्त उहाँले सक्दो कोसिस गर्नुहुनेछ। त्यसरी आशै मारिहालेको अवस्थामा पनि नजाउँ हैन। केही बिग्रेको छैन, धेरै बिग्रेको छैन, केही नबिग्रेको भए त पार्टी किन विभाजन हुन्थ्यो र, केही त बिग्रियो है। तर पुरै रूपमा बिग्रिसकेको अवस्था होइन। माथिल्लो तहमा पहल गरेर त्याग कसले कहाँनिर कमजोरी गर्यो हैन, त्याग र तपस्या गरेर पार्टीलाई एक ढिक्का बनाएर लान सक्ने खुबी उहाँले देखाउनु पर्यो।
भनेपछि अध्यक्ष प्रचण्ड अझ पनि सुध्रिने बेला छ,
त्यो सिद्धिसकेको छैन अवस्था
त्यसो भए तपाईँ अहिले वैद्य पक्षतिर पनि खुलेर लाग्नु भएको छैन, यतातिर चाहिँ एकीकृत माओवादीतर्फ पनि खुलेर लाग्नु भएको छैन।
छैन।
अब के छ, फेरि राजनीति गर्ने योजना छ कि तपाईँको विचारमा त क्रान्ति अझ पुरा भएको छैन, क्रान्ति पुरा गरौँ गरौँ भन्ने पनि लागिरह होला मनमा। अब राजनीति गर्ने इच्छा छ कि छैन, विचार कस्तो छ अहिले मनमा?
अब यसो भनिरहँदा पनि म खासै राजनीतिज्ञ पनि परिन है, मेरो कहानी अलि बेग्लै छ। द्वन्द्वकालमा सबै समस्याले गर्दा मैले उपल्लो तहको शिक्षा लिन पनि सकिरहेको अवस्था होइन। तर मलाई के थाहा छ भने फेरि मैले उपल्लो तहको शिक्षा लिन नसके पनि औपचारिक र अनौपचारिक शिक्षामा विश्वास गर्ने मान्छे हो म हैन। कुनै कलेज उसको तपाईँको विश्वविद्यालयको नलिँदैमा त्यो हुँदैन।
विश्वविद्यालयको डिग्री नलिँदैमा मान्छे चाहिँ कमजोर हुन्छ भन्ने कुरा होइन।
अहिलेको 21औं शताब्दीमा अनौपचारिक शिक्षाको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका छ हैन। सायद त्योमा म छ 100%। अब त्यो हुँदैमा के छ विचार भन्ने कुरामा मैले अझ त्यस्तो ठोस निर्णय गरिसकेको अवस्था चाहिँ होइन। तर एकाएकसम्म घटनाक्रमले परिस्थिति यो सिर्जना गरिदियो है। परिस्थिति यो सिर्जना गरिसकेपछि म सामान्यबाट एक स्टेप माथि उठे कि जस्तो मलाई फिलिङ भयो हैन।
अब यसरी भन्दा घमण्डकै विषय होइन, जस्तै रक्षात्मक कुरा भयो। अब कसैले सोध्नुहुन्छ अब सुरक्षाको अवस्था तपाईँको के होइन, केही हुन सक्छ। त्यो हिसाबले पनि मैले केही न केही गर्नुपर्छ। तर मेरो आफ्नो बुझाइ के भने पछाडि यहाँ नेपालमा नेताहरू धेरै हुनुहुन्छ है। नेताहरू नेतै बन्नको लागि अर्को पार्टी पनि फुटाउन पनि तयार हुने, अर्को पार्टी खोल्न पनि तयार हुने, आफूलाई नेता नभन्ने मान्छे सायद नेपालमा छैन।
तपाईँले एउटा अघि कुरा गर्नुभयो नि सुरक्षाको कुराको बारेमा पनि सोध्छन् भनेर होइन, तपाईँलाई असुरक्षित महसुस भएको छैन अहिले यो बिचमा?
म जसरी सामान्य थिएँ उसरी अहिले पनि छु। म हिजो एक दिन तपाईँको म खुलेआम जुन जकेट लाएर मैले घटना घटाएको थिएँ त्यसरी म तपाईँको खुलेआम हिँडेँ सडकमा। त्यो विषयमा मलाई के हो भने प्रत्येक मान्छेले चिन्नुभयो। जकेट पनि उही भएको कारणले पनि धेरैले हेर्दै उता आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुभयो।
किन मान्छेले है?
धेरैले मसँग हात मिलाएर फोटो खिचेर होइन, अनि त्यसपछि पदम कुँवरजी भनेर यताउता भनेर धेरै मान्छेले त्यो ठ्याक्कै चिन्नुभयो। त्यो हिसाबले अहिले सुरक्षाको कुरा गर्दा त्यहाँभित्र सुरक्षाको खतरा पनि फेरि त्यत्तिकै छ। मैले यसैलाई फेरि त्यो हौसिएको कुरा होइन, सुरक्षाको कुरा पनि भयो। सबै मान्छे एकै प्रकारका हुँदैनन्, तर सुरक्षाको कुरा गर्दा मलाई कसरी पनि डर छैन भने यही घटनाक्रमले मिडियाले यसलाई चर्चाको विषय बनायो। यो चर्चाको विषय बनाउनुमा स्वयं एकीकृत ने.क.पा. माओवादी अगाडि छ। हाम्रो परिवारलाई जान्दा जान्दै घटना लगत्तै जनार्दन शर्माजी मलाई भेट्न आउनु भएको थियो हस्पिटलमा। उहाँलाई राम्रोसँग थाहा छ, मेरो भिनाजुलाई राम्रोसँग चिन्नुहुन्छ, मेरो दिदीलाई राम्रोसँग चिन्नुहुन्छ। म घटना घटेको एकछिनपछि यो मान्छे को हो भनेर चिनिसक्नुभयो उहाँले। लगत्तै पनि ठाई कमिटीको मिटिङ बसिसके पछाडि देशी विदेशी शक्ति केन्द्रहरूको आडमा यथास्थितिवादी सङ्घीयता विरोधी अग्रगमन नचाहने शक्तिको चलखेल हो, यसलाई सामान्य रूपमा लिन हुन्न, यो गम्भीर प्रकृतिको घटना हो भनेर जसरी उहाँ आफै त्यो प्रकारको विज्ञप्ति दिनुभयो। त्यसपछि त त्यो त अब कानुनले मलाई त्यो पत्ता लगाउन सक्नु पर्थ्यो नि त, उहाँहरू चुक्नुभयो कि त मलाई त्यो प्रमाणसहित त्यो गर्न सक्नु पर्थ्यो, होइन भने त उहाँहरू चुक्नुभयो। त्यो यसरी केस उहाँले हाइलाइट गरिदिनु भयो।
तर पछि
हाइलाइट गरेपछि मलाई अलि चिन्नेको सङ्ख्या बढी भयो, एक म उहाँहरूकै कारणले। अब सुरक्षाको कुरो आयो, अब म केही मान्छेसँग फेमस भइसकेको अवस्थामा यहाँ त कुरो कसरी आयो भने अध्यक्ष महोदयकै के अरे चरित्रमा दाग लगाउनलाई बरु यहाँ अन्य पक्षले केही गर्छन् कि भनेर उहाँ नै सतर्क हुन आवश्यक छ।
भनेपछि तपाईँभन्दा पनि अध्यक्ष प्रचण्ड बढी सजग हुन आवश्यक छ भन्ने कुरा हो।
100% उहाँ।
तर उहाँले तपाईँको अस्ति पैसा पनि तिर्दिनु भयो नि 28,000 रुपियाँ धरोटी होइन, कस्तो लागिरहेछ?
हजुर
माया त गर्नुभयो नि तपाईँले, त्यत्रो हिर्काएको मान्छेले त्यस्तो माया गरेर पैसा तिर्दिनु भयो।
होइन, अब त्यो अर्बौं रुपियाँबाट तपाईँको 28,000 तिर्नु केही ठुलो कुरा पनि होइन, तर तिर्नु हो। मैले उहाँलाई पहिलो धन्यवाद दिइसकेको छु, यही ऊबाट पनि धन्यवाद दिन चाहन्छु।
अनि तपाईँलाई अहिले
तर कुरा के भने उहाँले अलि ढिलो गर्नुभयो यो कामलाई,
त्यो कामले चाँडै गर्दा भए हुन्थ्यो भन्ने हो।
फेरि यो कामलाई चाँडो गरिदिएको भए यो उहाँलाई नै राम्रो हुने के है। जसरी म जेल जान नपरेको अवस्था, अलि लामो समय बस्न नपरेको अवस्था होइन भएको भए त्यो फाइदा उहाँलाई नै हुन्थ्यो होइन। तर उहाँले पछि गर्नुभयो, जसरी जेल गयो छोरो भनेर बुवा आमा बीच रुवाबासी चल्यो, त्यस पछाडि दिदी दाई बीच भाइ जेल गयो भनेर रुवाबासी चल्यो, म त ढुक्क थिएँ होइन, तर परिवारमा त्यो खालको एउटा ऊ आयो नि होइन। त्यस पछाडि त्यस्तो भइसकेपछि देश विदेशबाट सहयोग गर्ने क्रम आएछ होइन, म त भित्र थिएँ। राम
तपाईँलाई अहिले कति रुपियाँ सहयोग प्राप्त भएको छ विदेशबाट, देश विदेशबाट भनौँ न, कति रकम उठ्या छ तपाईँको नाममा
तपाईँ 1,44,000 रुपियाँ
क्यास?
क्यास आएको छ, लिस्ट बिनाजुसँग छ, यसको बारेमा विज्ञ छैन।
अब त्यो 28,000 रुपियाँ लगाएर अध्यक्षले तिरे फिर्ता गरिदिनुहुन्छ कि 1 लाख भन्दा बढी पैसा त उठ्या रहेछ?
सकभर अब पैसा सहयोगको आएको बाहिरबाटको हिसाबले प्रचण्ड र कमरेडको पैसा आवश्यक थिएन आइसकेको खण्डमा, र संयोगवश उहाँको हिजो जन्म, त्यही दिन जन्मदिनको अवसर पनि रहेछ र उहाँले भन्नाले 28,000 कस जन्मदिनको अवसरमा।
अब त्यो तपाईँसँग जुन अहिले क्यास पैसा छ नि, अब त्यो पैसा के गर्नुहुन्छ? आफ्नो घर खर्च, घर व्यवहार चलाउनुहुन्छ कि अरू केही सोच्नु भएको छ?
यो त्यसरी हुँदैन। यो यही मिडिया मार्फत म ढुक्क हुन अनुरोध गर्छु आम श्रोतालाई। यो व्यक्तिगत हाम्रो पीडा त छँदैछ है, हाम्रो आर्थिक समस्या, अरू भौतिक समस्या, अरू समस्या त छँदैछ, तर यो जो जति रकम आयो यसलाई खासै व्यक्तिगतमा लगानी हुने छैन। अहिले मैले के गर्ने, कहाँ लगानी गर्ने भन्ने विषयमा सोच्दैछु।
सोच्दै
मैले त्यस्तो ऊ बनाइसकेको अवस्था होइन।
ल, अन्तिममा भनिदिनुहोस्, त्यो जुन घटना घट्यो नि मङ्सिर 1 गते होइन, साँच्चै त्यो घटनालाई भित्र मनबाट सम्झिँदाखेरि तपाईँलाई पछुतो लागेको छ कि लागेको छैन?
मेरो एउटा असाध्यै खराब बानी हो या असाध्यै सही बानी हो मलाई थाहा छैन। मेरो पछाडि फर्केर हेर्ने बानी ठ्याक्कै छैन है। अब पछाडि फर्केर हेऱ्यो भने अनेक कुराहरू देखिन्छन् के त्यहाँ, मेन्टली टेन्सन हुन्छ। मैले अगाडि के गर्ने भन्ने मात्रै हो। त्यो भएर त्यस्तो हर्ष त ममा छैन होइन, तर बिस्मात पनि छैन है, बिस्मात पनि छैन।
केवल छ अगाडिको बाटो मात्रै हेर्नु तपाईँले।
अगाडिको बाटो कसरी पार गर्ने, अगाडि कसरी क्रस गर्ने।
अब एकदमै छोटोमा भनिदिनुहोस्, नेताहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
देश अस्तव्यस्त छ, बेरोजगार, गरिबी है, तपाईँको औषधि खान नपाएर, सिटामोल समेत खान नपाएर छटपटाई छटपटाई मरिरहेको अवस्था छ जनताहरू। नेपाल लेबर फ्याक्ट्री हो है। लेबर फ्याक्ट्रीको मतलब यहाँ नेपाली आमबाउले लेबर उत्पादन गर्ने, विदेशमा सप्लाई गर्ने, लेबर फ्याक्ट्री। कि नेपाललाई लेबर फ्याक्ट्री हो भनेर घोषणा गर्न सक्नु पर्यो, लेबर फ्याक्ट्रीको रूपमा स्थापित गर्ने, लेबर उत्पादन गर्ने, सप्लाई गर्ने। चारैतिर अस्तव्यस्त छ देश। तपाईँको संविधान सभाको चुनाव पश्चात 2 वर्षमा लेख्नुपर्ने संविधान 4 वर्ष अहिले लगाएर पनि अझै पनि यो अवस्था छ। कसले त्याग गरेर हुन्छ, कसले तपस्या गरेर हुन्छ है। अब कुर्सी एउटा छ, हजारौंलाई त्यो सम्भव छैन हैन। एउटा कुर्सीको लागि सबै
लड्नु भएन,
लड्नु भएन हैन। त्यसरी कसले त्याग गरेर, कतिसम्म त्याग गरेर हो देशलाई निकास दिनै पर्छ, देशलाई बचाउनु पर्छ।
देशलाई जोगाउनु पर्यो, जनतालाई जोगाउनु पर्यो, राष्ट्रलाई बचाउनु पर्यो भन्ने मात्रै तपाईँको अहिले एउटा भनाइ छ। हस्, पदमजी कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो एकीकृत ने. क. पा. माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई मङ्सिर 1 गते भ्रिकुटी मण्डपमा भएको चियापानमा झापड हान्नुभएका व्यक्ति, उहाँकै कार्यकर्ता पनि हुनुहुन्छ। कार्यक्रम टिटिभी टकबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's a TTV.